हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। It's me Merina KC and again I am back with my new video. So hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, किनभने अहिले एकदमै यहाँ पनि एकदमै पानी परिरहेछ अनि नेपालमा पनि न्युजहरू आइरहेको थियो कि लाइक 4-5 दिनसम्म पानी परिरहेको छ, कति बाटोहरू बन्द भएको छ, पहिरो गएको छ भनेर। सो होप एभ्रिवान फाइन हुनुहुन्छ, सबैकोतिर ठिकठाकै छ भन्ने आश गरौँ। अनि yes, I am back with my new video. भिडियोमा चाहिँ मैले अब तपाईँ स्विडेन आइसक्नुभयो, यहाँको जब मार्केटमा इन्टिग्रेट कसरी हुने, काम कसरी कहाँबाट खोज्ने स्टार्ट गर्ने अनि कहिलेदेखि खोज्ने स्टार्ट गर्ने होइन, लाइक आइसकेपछि गर्ने भनेको अब हामीले कामै त हो, कामकै लागि आएको हामी यहाँ हो। त्यो बारेमा चाहिँ म अलिकति मेरो अनुभव अनि मैले देखेको अनुभव, मैले सुनेको अनुभव र मैले बुझेको अनुभव भन्नेवाला छु। सो होप तपाईँहरूलाई हेल्पफुल हुन्छ यो भिडियो। जो आइसक्नुभयो या आउन चाहनुहुन्छ या आउने बालामा हुनुहुन्छ होइन, स्विडेन आइसकेपछि पहिला त पर्सनल नम्बर एप्लाई गर्नुहुन्छ अभियसली होइन। त्यसको अब लाइक विथिन 1 विक भनौँ न, 1 विकभित्र तपाईँहरू काम खोज्न जाँदा हुन्छ। किनभने यहाँको सिस्टम कस्तो छ भने अब लक्किली तपाईँ भाग्यमै रहेछ, एकदमै मान्छेलाई खाँचो परेको रहेछ भने आजको भोलि नै राखिदिन्छ काममा होइन। नभए चाहिँ लाइक हप्ता 10 दिनपछि या 1 महिनापछिको लागि चाहिँ यिनीहरूले पहिल्यैदेखि प्रिपेयर गरेर खोजेको हुन्छ कि। अनि त्यो भएर चाहिँ तपाईँहरू काम खोज्न जाँदा बेटर हुन्छ। लाइक सिभीहरू यहाँ चाहिँ अब कि त काम खोज्ने भनेको एउटा मेन तरिका भनेको कि त अब पसल like shop to shop or like field भिजिटै गर्नु पर्यो होइन। अर्को भनेको चाहिँ कि त तपाईँसँग कन्ट्याक्ट रेफरेन्स हुनु पर्यो। मेन यो दुइटै चल्छ यहाँ चाहिँ। अब यो लाइक भिजिट फिल्ड भिजिट गएरै गर्नु भनेको it's like लकको कुरा, भाग्यको कुरा होइन। पाउन पनि सक्नुभयो, तपाईँ चाहिएकै ठाउँमा पुग्नु भएछ भने तपाईँले पाउनु पनि भयो। नभए चाहिँ एकदमै रेफरेन्स चल्छ यहाँ, अँ मेरो मान्छे छ राख्दिनँ त, अँ त्यहाँ मेरो मान्छे छ राख्दैन भनेर चाहिँ लाइक रेफरेन्स बढी प्रिफर गर्छ यहाँ माल्मोमा चाहिँ है। लाइक ओभरअल स्विडेनमा पनि त्यस्तै नै छ मैले थाहा पाए अनुसार चाहिँ। भिडियोहरू मान्छेहरू अरू अरूसँग कुरा गऱ्यो भने मेन चल्ने भनेको यहाँ रेफरेन्स। अनि कति ठाउँमा तपाईँको कोअर्डिनेसन नम्बर आएको हुन्छ कि, जस्तै तपाईँको डेट अफ बर्थ अनि लास्टमा चाहिँ केही ओड भएको युनिभर्सिटीले दिएको हुन्छ कि होइन। त्यसले पनि कति ठाउँमा चाहिँ लाइक तपाईँले एप्लाई गर्न चाहिँ पाउनुहुन्छ कि कामहरू एप्लाई गर्नलाई अनलाइन एप्लाई गर्न चाहनुहुन्छ भने पनि त्यसबाट पाउनुहुन्छ। अनि कामै गर्नलाई पनि तपाईँलाई चाहिँ त्यति असर पर्दैन, त्यसले चाहिँ तपाईँ पाउनुहुन्छ काम गर्नलाई। कोअर्डिनेसन नम्बर भनेको पनि लाइक 1 इयरभन्दा कम पिरियड बस्नेलाई चाहिँ कोअर्डिनेसन नम्बर दिन्छ क्या। अनि कतिजना मान्छेहरू अब जस्तै आएको मान्छेहरूको अरू अरू कन्ट्रीबाट यहाँ आएर उ गरेको मान्छेहरूको कोअर्डिनेसन नम्बर हुँदाखेरि त्यो बेसमा पनि उनीहरूले चाहिँ काम गर्न पाइरहेको हुन्छ होइन। त्यो भएर चाहिँ काम गर्न चाहिँ पाउँछ। यो एउटा नयाँ इन्फर्मेसन मैले थाहा पाएको, पहिला चाहिँ थाहा थिएन, तर जे होस् पाइन्छ हामीले कोअर्डिनेसन नम्बरले चाहिँ काम। अनि तपाईँको पर्सनल नम्बर नआइकन कतिले राख्नु मान्दैन पनि होइन। त्यो केसमा चाहिँ लाइक तपाईँले मेरो चाहिँ एप्लाई गरिसकेको छु मैले, विथिन विक विथिन 10 डेजभित्र चाहिँ आउँछ, म इन्ट्रेस्टेड छु यो कामको लागि, म गर्न चाहन्छु भनेर चाहिँ लाइक तपाईँले कन्भिन्स गर्न सक्नु पऱ्यो आफ्नो बोलीले। किनभने भर्खरको आजको भोलि आजको भोलि नै चाहिँ चाहिएको त्यस्तो हुँदैन क्या, अलिकति टाइम राखेर नै मान्छेहरूले चाहिँ खोजिरहेको हुन्छ। सो यहाँ पर्सनल नम्बर आउने बेलासम्मलाई चाहिँ तपाईँले ठाउँ बनाइसक्नुहुन्छ कि त्यो हुँदाखेरि चाहिँ मसँग यहाँ पनि अप्सन छ, यहाँ पनि अप्सन छ भन्ने चाहिँ गराउन सक्नुहुन्छ। अनि अर्को भनेको पर्सनल नम्बर नआउँदै अघि गर्ने भने चाहिँ तपाईँको युनिभर्सिटीमा लाइब्रेरीमा जान सक्नुहुन्छ होइन। बुकहरू छ कि, लाइक मैले अहिले फिल गरिरहेको कुराहरू भन्छ बुकहरू रहेछ कि। मैले अस्ति म लाइब्रेरीमा गएर पुरै चक्कर हानेँ होइन। त्यो हान्दाखेरि चाहिँ लाइक के भन्छ स्विडिस सिक्नलाई चाहिँ बुकहरू छ अनि कस्तो लाइक इजी वेमा छ। म कति धेरै लाइक भनेको। अनि मेरो एकदम नराम्रो बानी भइसक्यो साथीहरू, अनि अनि लाइक अनि लाइक यो भिडियो क्यामेरा अन गरेपछि निस्किने शब्द, अरू बेला त निस्किँदैन त्यस्तो। त्यसपछि तपाईँ लाइब्रेरीमा गएर उरेर चाहिँ बुकहरू हुन्छ होइन, सजिलो सजिलो लाइक पातलो पातलो बच्चाहरूको लागि भनेर हुन्छ कि त्यो सानो सानो अनि इन्ट्रेस्टिङ लाइक पिक्चर विथ पिक्चरसँग। सो तपाईँ गएर चाहिँ त्यो पढ्न सक्नुहुन्छ। त्यतिखेरसम्म अलिकति भए पनि ल्याङ्ग्वेजहरू चाहिँ आफ्नो डेभलप गर्न सक्नुहुन्छ। यहाँ ल्याङ्ग्वेज मेन सजिलो मैले अनुभव गर्ने अनुसार चाहिँ लाइक तपाईँ जति बोल्न खोज्नुहुन्छ, इन्टरेक्ट गर्नुहुन्छ या तपाईँको वर्किङ ठाउँमा, स्कुल ठाउँमा जहाँ हुन्छ नि, बोलेर अनि बोलेर सुन्छ, बोलेर सुन्छ, हो त्यो बेसमा चाहिँ तपाईँले छिटो लर्न गर्नुहुन्छ। अब मैले क्लासै लिएँ ल्याङ्ग्वेज एक महिना लिएँ अनलाइन, अनि त्यहाँबाट लिएकै छैन, डामाडोल भयो। अनि म के अरे ल्याङ्ग्वेज क्लासमा लिभ लिन्छु भनेको निकालिदियो मलाई ल्याङ्ग्वेज क्लासबाट। सब फेरि पछि चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ, अलिकति समय मिलाएर ल्याङ्ग्वेज नसिकी हुँदैन। तर तपाईँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ। आएको 1-2 महिना टाइम तपाईँसँग फाल्टु हुन्छ नि त, लाइक युनिभर्सिटी भयो, एकछिन काम खोज्न जानुहुन्छ 1-2 घन्टा। यहाँ चाहिँ एकदमै टाइमको युटिलाइज गर्नुपर्छ। टाइमको युटिलाइज गर्न सकेन भने चाहिँ लाइक पछि नै परिन्छ कि, लास्टै पछि परिन्छ। मैले फिल गर्छु त्यो, मसँग त कहिलेकाहीँ टाइम हुँदा हुँदै पनि मैले युटिलाइज नगरे भएर त्यतिखेर। अनि त्यही भएर चाहिँ युनिभर्सिटी जानु तपाईँहरू, युनिभर्सिटीमा लाइब्रेरी हुन्छ, किनभने अब क्लास जोइन कहिले हुने कहिलेदेखि हुने मिल्दैन भनेर चाहिँ हुन्छ नि त। अर्को अप्सन के हुन्छ भने तपाईँ होइन म त क्लासै पहिला जोइन हुने हो भन्नुहुन्छ भने पनि तपाईँले एप्लाई गरेपछि माइग्रेसन त्यो स्क्याटोभर्केटबाट चाहिँ तपाईँले ऊ ल्याउनु आफ्नो तपाईँको एउटा त्यहाँ म चाहिँ यहाँ ल्याङ्ग्वेज क्लास जोइन हुनलाई चाहिँ एप्लाई गर्नलाई चाहियो भनेपछि त्यहाँ तिनीहरूले एउटा पेपर दिने रहेछ। त्यो भएपछि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ तपाईँको ल्याङ्ग्वेज क्लासमा, किनभने त्यसको नि प्रोसेस लाग्छ कि तपाईँको एक महिना, अब हप्ता 10 दिन 15-20 दिनपछि बल्ल तपाईँको टिचरसँग भेट्ने डिस्कसन को मिटिङ हुन्छ। अनि त्यसपछि टिचरहरूसँग भेटेर कुराकानी गरेपछि उसले चाहिँ ल है तपाईँको चाहिँ यो लेभलको क्लास ठिक छ तपाईँलाई, अनि युनिभर्सिटी रोज्ने प्रोसेस हुन्छ। अनि त्यो युनिभर्सिटीमा सिट खाली हुनु पर्यो, लाइक त्यो स्कुलमा, सरी युनिभर्सिटी भन्ने त्यो स्कुलमा चाहिँ सिट खाली हुनु पर्यो। अनि त्यहाँ यदि सिट खाली रहेछ भने चाहिँ तपाईँको पालो आउँछ त्यो स्कुलमा जोइन हुने। सो प्रोसेसहरू यहाँको सबै चिज अलिकति लामै लामै लेन्दी लेन्दी नै हुन्छ। सो पहिलेदेखि आएदेखि नै सुरु गरेको राम्रो होइन। यो भिडियो सायद मैले अलिक पहिले बनाउनु पर्ने थियो, लेकिन साथीहरू इन्डियन रेस्टुरेन्टमा काम गरेपछि यस्तै हुन्छ, तर पनि केही छैन, अब नयाँ आउनेहरूलाई पनि काम लाग्छ नि त। अनि या त्यही गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यो ऊ नआइकन पनि तपाईँले चाहिँ गएर स्क्याटोभर्केटबाट त्यो पेपर माग्नुभयो भने चाहिँ तपाईँले जोइन गर्दै गर्न पाउनुहुन्छ तपाईँको एसएफईको लागि, एसएफई स्विडिस ल्याङ्ग्वेज क्लासको लागि। अनि त्यसको लागि पनि तपाईँले चाहिँ अनलाइनै पहिल्यै रजिस्टर गर्न मिल्छ, लाइक अनलाइनमा फर्म हुन्छ एउटा, त्यो फर्म भरेपछि चाहिँ एक दिन तपाईँलाई मिटिङको लागि बोलाउँछ। आम्मामा मेरो त अब त नेपाली पनि मेरो त बिग्रिन लागिसक्यो साथीहरू, न स्विडिस राम्रो न नेपाली राम्रो न इङ्ग्लिस राम्रो न हिन्दी राम्रो हुन लागिसक्यो सबै मिसिएर। अनि त्यसपछि भनेको अब त्यति चाहिँ मैले मिस गरेको कुराहरू होइन, अनि यो गरे भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा, अनि पछि मैले गरिसकेपछि बुझ्दै जाँदा बुझ्दै जाँदा थाहा पाएको कुराहरू चाहिँ यही नै हो। अनि तपाईँको युनिभर्सिटीबाट डिस्काउन्टहरू हुन्छ कि तपाईँ यदि स्टुडेन्ट भइसकेपछि युनियनहरूमा मेम्बरहरू जोइनहरू भइसकेपछि चाहिँ लाइक एपहरू मिसेनेट के भन्छ अब प्रनाउन्सिएसन है, त्यही त्यो एप हुन्छ, MECENET हो। अब यसलाई कसरी प्रनाउन्स गर्नुहुन्छ गर्नु। त्यसमा चाहिँ अब कति डिस्काउन्टहरू हुन्छ स्टुडेन्टलाई भनेर 10%, 15%, 30%सम्मको। अनि लाइक हाम्रो यहाँ माल्मोमा चाहिँ लाइक स्टुडेन्टहरूलाई भनेर थर्सडे अनि लाइक के के अर्गनाइजेसनहरूले चाहिँ फ्री फुडहरू होइन, फ्री फुडहरू भयो, के के प्रोग्रामहरू यहाँ समय दिएर यहाँको इभेन्टहरूमा यिनीहरूमा जानुभयो भने चाहिँ धेरै कुरा सिक्नुहुन्छ, नलेज हुन्छ आफूलाई होइन, एक्सपिरियन्सहरू गेन गर्नुहुन्छ।
भयो।
बट त्यही हो, तपाईँसँग टाइम हुनु पऱ्यो। त्यही भएर सुरु सुरु जुन स्टार्टिङ डेजहरू छ त्यसमा चाहिँ तपाईँहरूसँग टाइम हुन्छ कि, किनभने तपाईँ काममा नलागुन्जेलसम्म तपाईँसँग टाइम हुन्छ, टाइम खोज्ने टाइम हुन्छ, काम खोज्ने टाइम हुन्छ, तपाईँसँग इभेन्टहरूमा जाने टाइम हुन्छ, ल्याङ्ग्वेज सिक्ने टाइम हुन्छ, त्यसपछि तपाईँको आफ्नो युनिभर्सिटी जाने टाइम हुन्छ, अनि प्लस घुम्ने टाइम पनि हुन्छ। यो चाहिँ तपाईँको अब आएको 1-1.5 महिना चाहिँ मजाले युटिलाइज गर्नु। यो कामको चाहिँ म कहाँ थिएँ, जब मार्केटमा कसरी खोज्ने भनेर कुरा देख्नु पनि कहाँदेखि कहाँ पुग्छ, तर यो पनि मैले भन्छु नि भनेको कुराहरू हो।
भनेकोहरूमा
So it's not out of the topic कुराहरू होइन, यहाँ आइसकेपछि तपाईँलाई हेल्प हुने नै कुराहरू हो यो मैले जे जे अहिले भनेँ। अनि रिफरेन्सै चल्ने हो, काम पाउनुहुन्छ, जे काम पाउनुहुन्छ सुरुमा होइन, एक महिना भए पनि गर्नलाई जानु क्या, एटलिस्ट एक महिना भए पनि गर्नलाई चाहिँ जानु।
जस्तो
एक्सपिरियन्स हुन्छ तपाईँको, यहीँको एक्सपिरियन्स हुन्छ, जे भाँडै माझ्ने काम भए पनि जेसुकै काम भए पनि। अर्को ठाउँ गएपछि चाहिँ तपाईँलाई त्यो कन्फिडेन्ट बिल्ड हुन्छ कि अनि म गरेको छु भन्ने हुन्छ, या यस्तो ठाउँमा म गर्दिनँ भन्ने हुन्छ। तपाईँले अझै मार्केट बुझिसक्नुहुन्छ। अनि त्यसपछि you have option, तपाईँसँग त्यति क्यापेबिलिटी छ भने जम्प गर्नु, जताकतै जता जान सक्नुहुन्छ त्यतापट्टि राम्रोमा जम्प गर्दै जानु, प्रब्लम हुँदैन। तर सुरुमा आउँदाखेरि चाहिँ like no, it's not my type, नाइ म यो सक्दिनँ, नाइ यो भएन यिनीहरूको, म चाहिँ त्यस्तो प्रिफर गर्दिनँ है। म त्यस्तो चाहिँ प्रिफर नगर्ने मान्छे परेँ म एकदम है। सो गाइज, यो लाइटले त झन् नराम्रो देख्यो के हो यार। So yes guys, I change the room. त्यहाँ मैले चाहिँ यो रुम बुक गरेको थिएँ माथिपट्टिको, अनि यो चाहिँ 3:15देखि सुरु थियो। अनि म अलिकति छिटै आइपुगेको थिएँ, अनि के टाइम वेस्ट गर्ने भनेर एउटा ठुलै रुम खाली थियो। So I just went there अनि स्टार्ट मेकिङ भिडियो। त्यसपछि चाहिँ टिचर र उनीहरूको लाइक के क्लास होला नि त होइन, आइपुगेँ। त्यसपछि you have class, okay sorry sorry भनेर म आफ्नो कुम्लो काम्लो बाँकी बाँधेर अनि फेरि माथिपट्टि आएर वेट गरेँ। रमाइलो घटना भयो।
अनि
यस लाइक फिल्ड भिजिट गएर एउटा एउटामा एउटा एउटामा तपाईँहरूले चाहिँ गएर आफ्नो सिभी छोड्न सक्नुहुन्छ। त्यहाँ ओनर छ भने ओनरहरूसँग आफ्नो लाइक मलाई काम चाहिएको छ यहाँ त्यहाँ भनेर आफ्नो लाइक सिचुएसनको बारेमा कुरा गरेर मेबी कन्भिन्स गर्न सक्नुहुन्छ। त्यो अब त्यसरी जाने भने चाहिँ लाइक हामीले हाम्रो जे होस् होइन, अब भर्खरले ल अलिकति काम चलाउला हुँदै नहुने कामहरू, या त अब हामीले यहाँ बसुन्जेल चाहिँ आफ्नो पढाइ खर्च निकाल्ने कामहरू, त्यतिको कामहरू चाहिँ हामीले लाइक त्यसरी खोज्न सक्छौँ, त्यो लेभलको कामहरू होइन। Not like एकदम राम्रो स्यालेरीको कामको लागि चाहिँ हामी भिजिट गएर, फिल्ड भिजिट गएर चाहिँ अलिकति पोसिबल छैन राम्रो स्यालेरीको लागि, बट यस यहाँ सस्टेन गर्न मिल्ने स्यालेरीको लागि चाहिँ त्यस्तो लाइक त्यसरी फिल्ड भिजिट गरेर पनि तपाईँले त्यस्तो जबहरू पाउन सक्नुभएको।
के
साथीहरू धेरै बोल्यो भने त सास फुल्लेला जस्तो हुन्छ। यहाँ पछाडि यस्तो सिसा छ कि अनि बाहिर हिँड्नेहरू सबैले देख्न मिल्छ कि मजाले देख्छन् होइन। अनि त्यही पनि म ढ्याङ्ग बसेर एक्लै यत्रो कोठामा भिडियो बनाउँदैछु। तर यो कोठामा चाहिँ कोही आउँदैन किनभने मैले यो कोठा बुक गरेको थिएँ, बुक। सो म कहाँ पुगेको थिएँ? तपाईँले आउने बित्तिकै काम कहाँ खोज्ने भन्ने कुरा होइन, कुन ठाउँमा काम खोज्यो भने, कस्तो ठाउँमा काम खोज्यो भने झ्याप्पै पाइहाल्छ भन्ने कुरा। मेनली म सेप्टेम्बर इन्टेकमा आएको भएर चाहिँ म सेप्टेम्बर इन्टेकमा, किनभने जनवरी इन्टेकको लागि चाहिँ जो आउनुहुन्छ नि जनवरी इन्टेकमा, उहाँहरूलाई चाहिँ अलिकति गाउँ एरियामा मात्रै युनिभर्सिटीमा लाइक एप्लिकेसनहरू ओपन भएको हुन्छ त्यहाँको युनिभर्सिटीमा। अनि जो समरमा चाहिँ काम पाउँछ रेस्टुरेन्टहरूमा, होटलहरूमा होइन, यिनीहरूमा काम चलेकै हुन्छ अनि काम पाउँछ जे होस् समरमा। अब समरमा कस्तो काम पाउँछ, विन्टरमा कसरी काम पाउँछ होइन, त्यो बारेमा भन्छु है म। सो जो जो पनि अब सेप्टेम्बर इन्टेकमा आउनुभएको हुन्छ, उहाँहरू आएको 1-2 महिना, 2-3 महिनामा लाइक पर्सनल नम्बर बनुन्जेलसम्म यहाँ के माहौल हुन्छ भने यिनीहरूको फेस्टिभलहरू आउँछ, क्रिसमस आउँछ, त्यसपछि इस्टर भन्ने हुन्छ होइन। यहाँको जे होस् यिनीहरूको फेस्टिभलहरू आउँछ कि हाम्रो जस्तै दसैँ तिहार सके जस्तै यिनीहरूको फेस्टिभलहरू सुरु हुन्छ।
यो त्यतिखेर।
बिहाइन्ड the क्यामेरा मैले यति हाई गरिसकेँ, आएँ अल्छी आएर सुतम सुतम भइसक्यो मलाई। अनि त्यही हो, त्यसरी पनि तपाईँले पाउन सक्नुहुन्छ। अनि अब काम चलाउलाई गर्दै गर्ने या लङ टर्म गर्दै गर्ने, it's totally depend on you. तपाईँ कतिको आफूलाई इम्प्रुभ गर्दै जानुहुन्छ, बिल्ड गर्दै जानुहुन्छ, सबै आफैमा डिपेन्ड हुँदो रहेछ कि। तपाईँ आफूलाई ग्रोथ गर्दै जानु होइन, त्यहाँ काम गर्नलाई मलाई ममा के हुनुपर्छ भनेर सोचेर चाहिँ त्यो चिज चाहिँ आफूमा गर्दै जानु। अनि त्यो कम्पनी तपाईँलाई किन लिँदैन त, लिन्छ नि त। अब तर त्यति गर्ने हाम्रो लाइक पेसेन्ट लेभलै हुँदैन रहेछ कि। म आफैमा नोटिस गरेको पेसेन्टै छैन। अब त्यो काम पाउनलाई मैले ममा गर्नुपर्ने, डेभलप गर्नुपर्ने चिजहरूलाई मलाई टाइम दिन नै म चाहन्छु, तर म चाहदिनँ कि, किनभने भएको समयमा अब यो म अर्को काममा इङ्गेज छु भने मलाई त्यो गुमाउनु नै छैन। म 1-2 महिना काम नगरिकन बसौँ बरु, त्यो बिल्ड गरेर त्यही ठाउँमा राम्रो स्यालेरी भएको काम खान्छु भन्नलाई मसँग त्यति पेसेन्स छैन कि म ओके धैर्य धार्य भएर म 2 महिना काम नगरिकन त्यसमा मात्रै फोकस भएर बस्छु भन्ने मेरो क्षमता पनि छैन र मसँग त्यति पेसेन्ट लेभल पनि छैन।
अनि त्यसैले गर्दाखेरि अलिकति हामी यहीँ छौँ भने यहीँको यहीँ यहीँको यहीँ दल्लिने कारणै त्यही हो कि। एउटै वेबसाइटमा यहाँ चाहिँ कामहरू छ भनेर त्यस्तो हाल्ने वेबसाइट चाहिँ छैन यहाँ। अब इन्डिड, लिङ्कडिन भनेर त वर्ल्ड वाइडै भइहाल्यो होइन। त्यस्तोहरूमा हाल्न चाहिँ हालिरहेको हुन्छ यहाँको कम्पनीहरूले पनि, तर म्याक्सिममहरूको चाहिँ उनीहरूको आफ्नै वेबसाइट हुन्छ कि, जस्तै अब जुन पनि होटल भयो, रेस्टुरेन्ट भयो, कम्पनीहरू भयो, उनीहरूको आफ्नै पर्सनल वेबसाइट हुन्छ। अनि so you can go through it, check गर्न सक्नुहुन्छ। उनीहरूलाई लाइक फलोअप गऱ्यो भने चाहिँ नोटिफिकेसन आउँछ कि उनीहरूले जब भ्याकेन्सी हाल्यो भने, अनि त्यहाँदेखि यो स्वाट्ट एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी पनि होटल, ठुल्ठुलो होटलहरूमा, रेस्टुरेन्टहरूमा तपाईँ इन्टिग्रेट हुन लाइक छिर्न सक्नुहुन्छ। यो माइग्रेसन पढाइ भएर होला के अरे, इन्टिग्रेट इन्टिग्रेट इन्टिग्रेटै मुखमा झुन्डिएको छ मेरो फेरि। अनि त्यो पनि एउटा अप्सन हो, त्यसरी गर्न सक्नुहुन्छ तपाईँले। अनि त्यसपछि अर्को भनेको चाहिँ यहाँको कम्पनीहरूको लागि रेस्टुरेन्टहरू, होटलहरू यिनीहरू भयो नि होइन, एउटा पर्टिकुलर कम्पनीलाई चाहिँ ल we gonna take like hire people from your company भनेर भनेको हुन्छ होइन। अनि यो कम्पनीले चाहिँ मान्छेहरू खोज्छ, अनि जे जे उनीहरूलाई जस्तो जस्तो स्किल चाहिएको छ खोज्छ, अनि उसले यो कम्पनीले यता पठाइदिन्छ होइन। यिनीहरूलाई ठिक लाग्छ, yes we will take them, यिनीहरू ठिक लाग्दैन रिप्लेस अर्को दे, अनि यसले अर्को पठाइदिन्छ कि, त्यस्तो पनि हुन्छ। सो यो कम्पनी पनि तपाईँले भेटाउन चाहिँ सक्नुहुन्छ, लाइक सर्चहरू गर्न सक्नुहुन्छ जब लिङ्कहरू या जब एजेन्सिजहरू भनेर चाहिँ आफ्नो एरियाको। सो त्यहाँ गएर भिजिट गर्नु, त्यहाँ आफ्नो सिभी छोडिदिनु, अनि म यो योमा स्किल छ या केही ट्रेनिङहरू तपाईँले गराउँदै हुनुहुन्छ भने you can call me भनेर चाहिँ त्यहाँ पनि छोड्नु। अनि त्यसरी पनि त्यहाँ त्यही स्किल सिकाएर उनीहरूले त्यहीँबाट फेरि यता ल आइज जा नि त जा उता जा भन्छ, अनि यसले छप्प पक्र्न सक्छ है। सो त्यस्तो पनि माहौल हुनसक्छ। So you just have to give time, give some effort, अनि अब सबै चिज बराबर लेभलमा हुनु पऱ्यो, आफूले एफोर्ट पनि त्यत्तिकै दिनु पऱ्यो, अनि लर्न गर्ने चिज लर्न गर्नु पऱ्यो, टाइमको वेस्ट गर्नु भएन। अर्को भनेको चाहिँ एउटा मलाई सोध्नु भएको थियो कि एकजनाले पहिला युनिभर्सिटीमा क्लास गए आज, लाइक अलिकति अब हामीले एसाइनमेन्टहरू गर्ने अनि सबमिसनहरू गर्ने, लेख्ने, एकाडेमिक राइटिङहरू यिनीहरू हामीले गरेको हुँदैन नि त, जस्ट पढ्यो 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 गयो इक्जाममा सुई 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 लेख्यो आयो हुन्छ नि त। यहाँ चाहिँ अब एसाइनमेन्टहरू गर्नुपर्ने भन्छ, अनि उनीहरूको फर्मेटमा गर्नुपर्ने हुन्छ, एकाडेमिक राइटिङहरू अब तरिकाले लेख्नुपर्ने हुन्छ होइन सबै चिजहरू सबमिट गर्दाखेरि। अनि त्यो हुँदाखेरि चाहिँ अब कतिलाई अप्ठ्यारो लाग्न सक्छ, नयाँ चिज हो नि त, अब सबै हामीलाई नयाँ त हो, हामीले नगरे भएपछि। त्यसको लागि पनि तपाईँहरूको युनिभर्सिटीमा बुझ्न सक्नुहुन्छ होइन। मेन ओरिएन्टेसन क्लास लिनुभयो, लाइक ओरिएन्टेसन क्लास चाहिँ ओरिएन्टेसनमा आउनुभयो भने चाहिँ you will get lot of information होइन, तपाईँको युनिभर्सिटीको रिलेटेड कुरा लिएर क्या, पढाइ सम्बन्धीको कुरा लिएर चाहिँ धेरै इन्फर्मेसन पाउनुहुन्छ, जुन चाहिँ तपाईँले लाइक युज हुन्छ कि तपाईँलाई पछि गएर तपाईँ पढ्दै जाँदा गर्दाखेरि आफूलाई आएन, बुझेन, कसरी हेल्प लिने भन्ने सबै कुरा। सो युनिभर्सिटीमै हुन्छ, तपाईँले गएर रिसेप्सनहरूमा यिनीहरूमा सोध्न सक्नुहुन्छ। यदि ओरिएन्टेसन क्लासहरू छुटाउनु भयो भने पनि सिकाउँछ कि कसरी पढ्ने, कसरी चाहिँ यो गरेर लेखेर पठाउन सकिन्छ, गर्न सकिन्छ भन्ने सबैको क्लासहरू फ्रीमा दिइराखेको हुन्छ टाइम टाइममा होइन। त्यो क्लासहरू एटेन्ड गर्ने अनि यस त्यसरी गर्नुभयो भने चाहिँ त्यसले पनि हेल्प गर्छ तपाईँहरूलाई। युनिभर्सिटीमै हुन्छ, यो चाहिँ थाहा छैन भने चाहिँ तपाईँ थाहा पाइराख्नु, तपाईँले युनिभर्सिटीमै सिकाउँछ कि उनीहरूले। अब ओरिएन्टेसनको बेला पनि भनेको हुन्छ, फर्स्ट फर्स्ट क्लासहरूमा पनि उनीहरूले अलिकति सिकाइरहेको हुन्छ होइन, के कसरी गर्न सकिन्छ भनेर। अब त्यति पनि बुझेन भने उनीहरूले छुट्टै अब टन्नै कि जसलाई आउँदैन आउनु भनेर चाहिँ त्यसरी हुन्छ, साइन अप गर्ने फ्रीमा, अनि सिकाउँछ त त्यहाँ बसेर तपाईँहरूलाई। नभए मलाई कुनै मेन्टरको हेल्प चाहियो, एउटा साथी चाहियो, कसरी लेख्न सकिन्छ, कसरी गर्न सकिन्छ, कसरी म चाहिँ यो पढाइमा मेरो इम्प्रुभ ल्याउने भनेर। So they will also help. धेरै कुरा समेटे जस्तो लाग्छ होइन, आज चाहिँ अलिक चाहिने चाहिने कुरै राम्रै कुरा समेटे जस्तो लाग्छ।
आज मैले यो।
काम कसरी खोज्ने, युनिभर्सिटीमा पढाइको सम्बन्धी लिएर, ल्याङ्ग्वेज एसएफईको सम्बन्धी लिएर होइन, अनि या कस्तो कस्तो काम खोज्ने भनेर, अनि कसरी चाहिँ खोज्न सकिन्छ, कहाँबाट स्टार्ट गर्ने भन्ने कुराहरू मैले सायद समेटेँ होला, मलाई त्यस्तो लाग्छ। अब नबिर्सेसम्म, याद नभएसम्म लेखेर भन्ने बानी छैन कि मेरो, फेरि लेखेर चाहिँ सर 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 पोइन्टमा लेखेर भने त हुन्थ्यो कि, त्यो झन् पोइन्ट हेर्नु थाल्यो भने त के भन्छु भन्छु थाहै पाउन्न, बिर्सिन्छु झन्। स्विडेनले दिमाग खराब गराइसक्यो साथीहरू, पागल हुन मात्रै बाँकी। कति लामो लामो हुन्छ, तपाईँहरूलाई हेर्नु पनि मन लाग्दैन होला। प्लिज यो भिडियो हेरिदिनु होला अन्तिमसम्म झ्याउ नमानिकन, यदि मैले झ्याउ लाग्दो तरिकाले भिडियो बनाए पनि। So thank you so much for watching my video till end. See you in my next vlog. Till then, bye bye.